बस्ती यही ठाउँमा थियो कि अर्को यो नयाँ ठाउँ हो यो?
होइन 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 होइन, पुरानो बस्ती नै हो हाम्रो। अब अलिकति हेरफेर भयो होला, अलिकति जग्गा चाहिँ अलिकति मास्यो, तैपनि पुरानो बस्ती हो हाम्रो यो सबै।
भनेपछि त यो तपाईँहरूको यो एकीकृत बस्ती छ नि जुन, यो त तपाईँहरूको सबैको जग्गा त छैन होला नि यहाँ?
हजुर हजुर, एउटा दुइटाको छैन, दुई चारजनाको छैन, अरू त छ।
के उनीहरूले के धुर्म सुन्तलीले किनेर दिएका छन् कि उनीहरूले व्यक्तिगत आफैले किन्नुपर्ने भएर?
यो किनेर दिएको छैन, तपाईँको चाहिँ किन्नु भनेको चाहिँ यहाँ कति 9 लाखमा बिचको चाहिँ एकजना मास्टर टोलमा परेको थियो, उहाँले दिनु भएन, त्यो चाहिँ किन्नु भएको छ। अरू चाहिँ हाम्रो यहाँ अब त्यो नभएकोले किन्नै पर्छ हामीले, नहुनेले त्यो पनि सस्तै मूल्यमा छुटेको छ।
गाउँकैबाट? ए
रोपनीको 2 लाखमा
ए ए रोपनीको 2 लाख भने चाहिँ एउटा घरहरूलाई त्यही 10-15 हजार जस्तो पर्ला, बढी पर्छ, 20-30 हजार जति।
त्यो बढी पर्छ, अब लाख नै भेट्छ होला।
ए
किनभने तपाईँको अगाडि पछाडिको चाहिँ सबै त्यो रोडसम्म हिसाब गर्नुपर्छ।
अनि तपाईँको यहाँ कति धुरी बन्यो अहिले?
65 धुरी,
यहाँ अहिले यो जुन यो धुर्मु सुन्तली फाउन्डेसनले 65वटा धुरी बनायो।
65वटा धुरी अनि एउटा चाहिँ समुदाय भवन माथि देख्नुभयो नि, हजुर,
त्यो लामाहरूको।
त्यो अहिले घेवा गरिरहेको ठाउँमा।
गुम्बा, समुदाय भवन गुम्बा।
अँ अँ अँ।
अनि कतिवटा धुरी, 65 धुरी नै लडेको थियो यहाँ?
65 धुरीभन्दा हाम्रो त धेरै लडेको हो। अब यहाँ चाहिँ यो टोलमा चाहिँ हाम्रो दाजुभाइ कोही बाहुनपाटी छ, कोही सिन्धुकोला छ, कोही काठमाडौँ छ, उहाँहरूले बनाएन। जो जति
जो निमुखा नसक्ने छ त्यसलाई मात्र बनाएर दिएको थियो।
यहाँको बस्तीलाई चाहिँ यहाँ बस्ने जतिलाई चाहिँ मात्रै बनाएको।
तर त्यो जो अरू छुटेका छन् नि तिनीहरूले असन्तुष्टि त पोख्यो होला नि।
छुट्टीकोले पोखेन। पहिले नै हाम्रो त्यो कमिटीले सल्लाह गरिसकेपछि त्यो असन्तुष्टि गर्ने, हरेक आफ्नो मनमा लागेको कुरो बोल्न त पाउँदैन। त्यो नियम अनुसार हामी विधान अनुसार हिँडेको, हामीले विधानै बनाएर हाम्रो समितिको चाहिँ हामी अब म ए ब्लकको, यहाँ लाल दाइ हुन्छ बी ब्लकको संयोजक, अनि म ए ब्लकको संयोजक, अनि अर्को दिलबहादुर दाइ हुन्छ सी ब्लकको संयोजक।
ए
हामी तिनजना संयोजक राखेर अध्यक्ष रामबहादुर दाई अनि मेरो सम्धि चाहिँ लालबहादुर बाबा तल हुनुहुन्छ, उहाँको पनि घर छैन यहाँ, उहाँ चाहिँ सचिव।
हुन्छ। अहिले त यहाँको निर्माण कार्य त सम्पूर्ण सकियो नि, बाँकी त केही छैन कि अझ बाँकी नै छ, गर्दै गर्नुपर्ने छ?
बाँकी कोही अलिअलि बाँकी होला केही, अब रोडको बाँकी छ, पिच गरेर
ए यो रोड पिच पनि हुने?
यो पिचै हुने हो।
पिच हुन्छ।
ए यो नालीहरू सहितको पिच बाटो बनाउँछ।
हजुर, अब त्यो नहुने भए त तपाईँको त्यो समुदाय भवन अगाडिको चाहिँ त्यो पोल लड्छ, हरेक हुन्छ त्यहाँ त सबै डबल कटिङको चाहिँ 9 फिट बाटो चाहिँ 9 फुट बाटो चाहिँ सबै पिच हुन्छ यहाँ, यो बाँकी छ तपाईँको।
अब अस्ति राष्ट्रपति विद्यादेवी भण्डारीले तपाईँको हस्तान्तरण त घर गरेर गइसक्यो, अनि त्यस पछाडि धुर्मु सुन्तलीहरू पनि हात झिकेर गइसक्यो कि बाँकी नै छन् उनीहरू यहाँ अझै छन् गर्ने, उनीहरूकैबाट पहल हुँदैछ कि अथवा अरू कोही बाहिरबाट पहल हुँदैछ?
हजुर, बाहिरबाट होइन, हामीले अब उहाँहरूले पहिला प्रस्ताव राख्नुभयो, प्रस्ताव राखेपछि यो पिच गर्ने त्यहाँ ऊ चाहिँ नेपाल सरकारले जिम्मा लिनुभयो।
ए नेपाल सरकारले जिम्मा लिइसक्यो,
ए, अनि कहिलेबाट थाल्ने जस्तो कुरा आइरहेछ नि त।
जिम्मा। अब त्यो चाहिँ अब अनिश्चित कुरो हो, सरकार राज्यको कुरो, प्रोसेसभित्र गइरहेको छ, सबै डकुमेन्टहरू पुगिरहेको छ।
यो प्रोसेस भइरहेछ।
अब
त्यसो त पिच त यहीँ तल बजार बस्तीबाटै बाहुनपट्टि तल बाहुनपट्टि बस्तीबाटै गर्ला नि त, होइन?
हजुर हजुर,
ए, तल तल बस्तीबाटै गर्ने हो, तल तल रोडबाटै गर्ने।
तल बस्तीबाट यहीँसम्म हो, तल बस्तीबाट यहीँसम्म गर्ने हो।
अँ।
यो जम्मा मोटामोटी लागत खर्च कति रहेछ योमा खर्च सम्पन्न भयो यो भनौँ न, यो भवनमा 5 करोडमा यो सम्पूर्ण निर्माण सम्पन्न भयो।
हाम्रो 5 करोडको। हजुर हजुर, आर्थिक रूपमा 5 करोड, भौतिक रूपमा हिसाब गरौँ भने 10 करोड, झन्डै 7-8 करोड नै लाग्यो होला।
भनेपछि प्रत्येक घरमा बस्नेले श्रमदान गरेको छ।
सर जनसर्वनाम त हाम्रो त बहुत सबै
बाहिरी मान्छे थिएन काम गर्ने यहाँ?
ए भोलिन्टियरहरू अब तपाईँको ए विदेशदेखि कोहीहरूले कति सहयोग गर्यो, कति काम गरेर गयो।
अँ।
अनि सही नेपाली सेनाले 6वटा घर अनि एउटा यो समुदाय भवन चाहिँ तपाईँको 2 महिना 3 महिनासम्म उहाँहरूले काम गर्नुभयो। 65 54जना आर्मीले, सशस्त्र प्रहरीले घर भत्काउनु भयो। उहाँहरूले पनि धेरै हामीलाई धेरै नै सहयोग गरेको छ, राज्यले पनि राज्य सहयोग भयो।
जे होस् राज्यकोबाट पनि सहयोग भयो, प्लस धुर्मु सुन्तलीको पनि फाउन्डेसनले काम गर्यो, साथै यहाँको बासिन्दाले पनि श्रमदानबाट चाहिँ निर्माण भएको हो यो।
हजुर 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 हजुर, संयुक्तले
यो घर हुने मान्छेले त्यो पाउँछ पाउँदैन भयो, राहत पाउँछ भने तपाईँले राहत।
तपाईँले सरकारले पाउने राहत पाउनुहुन्छ तपाईँले अब?
राहत त हामीलाई राहत पाउँछ र त्यो उदान चाहिँ पैसा चाहिँ पाउँदैन।
पैसा पाउँदैन, अरू सामग्री खाद्य सामग्री
होइन, खाद्य सामग्रीहरू लत्ता कपडाहरू त यो त भयो, तर तपाईँहरूलाई सरकारले दिने भनेको अहिले जुन ठाउँमा बस्ती बसेको छैन त्यो ठाउँमा 50-50 हजार पनि कति ठाउँमा बाँडी पनि सक्यो, त्यो रकम तपाईँहरूले त पाउनुहुन्न नि अब?
पाउँदैन, पाउँदैन।
हस् त, हस्, धन्यवाद।
हस् त।
हस्।